नमस्कार सम्पूर्ण देशप्रेमी दर्शकहरूमा आज म नेपालको धर्म, संस्कृति र भूभाग जोगाउने अभियानको समसामयिक विषयमा टिप्पणी गर्दैछु। नम्बर 1, नेपालको धर्म बौद्ध धर्म, सिद्धार्थ गौतम बुद्ध नेपालमा जन्मेको प्रमाणित कसरी गर्ने र के कहाँ समेट्ने? नम्बर 2, नेपालको भूभाग कसरी प्रमाणित गर्ने र के कहाँ समेट्ने? आउनुहोस् यी दुई शीर्षकमाथि टिप्पणी गर्नेछौँ। नेपालमा राजसत्ता ढले पश्चात छापिएको नेपाली रुपैयाँ रु 100 को नोटमा सिद्धार्थ गौतम बुद्ध नेपालमा जन्मेका हुन् र सगरमाथा नेपालको जमिनमा पर्छ भनेर प्रमाणित गरिएको छ, जसमा नेपाली रुपैयाँको नोटमा सगरमाथा हिमालको तस्बिर छापिएको छ र रु 100 को नोटमा Lumbini the birth place of Lord Buddha भनेर छापिएको छ। नेपालमै उत्पादित हाइजेन रस म्याङ्गो ड्रिङ्क नामक जुसमा पनि Buddha was born in Nepal भनेर लेखिएको छ। यसरी नै नेपाल सरकारले हरेक रुपैयाँको नोटमा सगरमाथाको तस्बिर, ग्रेटर अफ नेपाल भन्ने नेपालको नक्सा र Lumbini the birth of Lord Buddha भनेर छापिनु जरुरी देखिन्छ। साथै नेपालमा उत्पादित प्रत्येक कम्पनीले आफ्नो उत्पादन सामग्रीहरूमा Buddha was born in Nepal भनेर लेख्न जरुरी छ। त्यसकारण म नेपाल सरकारलाई प्रत्येक रुपैयाँको नोटमा ग्रेटर अफ नेपाल सहितको नक्सा, सगरमाथा हिमालको तस्बिर र Lumbini the birth place of Lord Buddha भनेर नोट छाप्न अनुरोध गर्न चाहन्छु। साथै नेपालमा उत्पादन हुने हरेक ब्रान्डका उत्पादित सामग्रीहरूमा पनि उत्पादन गर्ने प्रत्येक कम्पनी उद्योगहरूले तपाईको उत्पादन सामग्रीमा Buddha was born in Nepal भनेर लेख्नु हुन अनुरोध गर्न चाहन्छु। त्यसो हुँदा अन्तर्राष्ट्रिय राष्ट्रहरूले यो जमिनको भूभाग हाम्रो हो, यो बुद्ध हाम्रो देशमा जन्मेका हुन्, यो सगरमाथा हाम्रो भूभाग अर्थात् हाम्रो देशमा पर्छ भन्ने आँट गर्न असम्भव रहन्छ। दर्शक महानुभावहरू, आजको समसामयिक विषयको शीर्षकमा गरिएको टिप्पणीहरू तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा जस्ताको त्यस्तै प्रतिक्रिया जनाउनुहोला। टिप्पणी सही लागेमा लाइक सेयर गरिदिनुहोला र यस्तै जानकारीमूलक नयाँ भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल CSS मेरो भ्लग एन्ड रिपोर्टिङलाई सब्सक्राइब गरिदिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।